गुड मर्निङ एभ्रिवान, यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि आराम र आरामको पनि कामना गर्दछु। अनि यतिखेर चाहिँ म यसरी यहाँ भिडियो बनाउँदैछु क्या, छोरो मुख धुँदैछ, स्कुल जाने बेला भयो नि त, छोरालाई स्कुल रेडी गर्ने बेला भयो। अनि यहाँ यस्तो गर, पेन्टी लगाएको छैन हौ। आमा, किन पेन्टी चाहिँ नलागेको त? गाई चाहिँ यहाँ पर निकालेको छु, यहाँ पर निकालेको छु क्या मैले गाईहरू चाहिँ आज यहीँ नजिकै।
होइन, पहिले देउताले लगाएर आउँछ।
अनि उसले चाहिँ टिका लगाइदिन्छ अरे।
हजुर।
अब फुल लगाइदिएको भयो।
लिनु। कता?
तिमीलाई।
टाउकोमा? ए, आउनु मान्दैन।
त्यस्तो तिमी भन्नुहोस् न। गौमाता मलाई रक्षा गरिदिनु।
फुलले उडाइदियो।
टिका लाउने कि नलाउने?
फुलले उडाइदियो यार।
टिका लाउने कि नलाउने?
लाउने, औ, औ, म तपाईँलाई लगाइदिन्छु।
हो, त्यो मात्रै, मात्रै, मात्रै त्यो होइन। ए, तपाईँ कस्तो लगाइदिएको?
म त लाउँदैन तिम्रो हातको टिका। ल, कुकुरलाई।
आऊ, जाऊ। पर्दैन अब, भयो।
पपीलाई हुँदैन।
भयो, कुकुरको त पछि भोलि पर्सि आउँछ।
छिटो, छिटो आऊ, छिटो। मान्छेले टाउकोमा लगाइदियो।
टाउकोमा हो।
टाउको। राम्रो भयो।
खोइ, कहाँ लगाइदिएको त, सबै झऱ्यो। मामला जित्ता गर।
खोइ त एउटा औँलो।
यहाँ गर, खुट्टामा नगर, यहाँ हातमा गर, हातमा, खुट्टामा नगर। लु, भयो।
ले, पेटमा लागु।
के भयो? छिटो लागेन बाबा, छिटो, ढिला हुन लागिसक्यो। अहिले माम खाना ढिला हुन्छ। लु, छिटो, छिटो, छिटो।
म आज माम साम खाँदिनँ।
ए, भेस्ट मैले ल्याइन, छिटो पर, पर, पर।
म आज
मलाई वाक्क लागिसक्यो सक है, मलाई वाक्क लागिसक्यो।
मम्मी। बाबुको सेन्ट।
भन न छिटो।
यम why my.
त्यो यम why my भन्ने होइन सर। अब चाहिँ म छोरो पुर्याउन जान्छु। यो चाहिँ छोरोको टिफिन, यो चाहिँ। अनि छोरो पुर्याएर आउँछु, अनि अरू काम गर्छु। अब चाहिँ मेरो खाना खाने बेला भयो। म चाहिँ अब खाना खान्छु। मेरो खानामा चाहिँ रहेको छ फर्सी, अकबरे खुर्सानी अनि दही। मम्मीले तामाको रस बनाउनु भएको छ। आयो कति खाने तामाको रस, वाक्क लागिसक्यो। त्यो भएर तामाको रसलाई मैले बाइकट गरेँ साथीहरू, होइन। अनि यो चाहिँ फर्सी र फर्सीको गट्टा र अनि फर्सीको फुलको सब्जी बनाउँदैछु। हेर्दा मिठो छ, खाँदा कस्तो छ, खाएर। मिठो। दही कस्तो मिठो छ। यता चाहिँ हाम्रो आज जोतेर सनक्क बनाइदिनु भएको छ। यो तिनवटा कोला कस्तो सनक्क हुँदो रहेछ हौ। उता चाहिँ रोपाइँ हरियो भइसकिसक्यो, हिजो रोपेको। अब चाहिँ हाम्रो दिउँसोको चिया खाने बेला भयो नि त, अनि म चाहिँ चिया पकाउँदैछु साथीहरू। मेरो चाहिँ चिया पनि रेडी भयो साथीहरू। जेठानलाई चाहिँ होइन, सिसाको गिलासमा देऊ, मलाई त्यो स्टिलको गिलासमा नदे, मेरो मुख पोल्छ भन्नुभयो क्या।
मलाई त सक्दिनँ नि त सेतो गिलासमा खान।
अनि म चाहिँ यसमा खान्छु। मलाई चाहिँ फेरि यसैमा मनपर्छ, किनभने यसमा चाहिँ सेलाउँदैन।
अर्कैमा देऊ है भनेको।
अनि म चाहिँ त्यसमा चाहिँ छिटो सेलाउँछ हौ। जाडो महिनामा झन् यो सिसाको कपमा त चिया खाँदै नखाने।
छिटो सेलाउँछ।
कस्तो छिटो सेलाउँछ त। अब चाहिँ हाम्रो खाजा पनि रेडी भइसक्यो होइन। चना र भुजा बनाएको छु मैले चाहिँ खाजा। अनि यहाँ चाहिँ म छोरोको लागि माम भुट्न लाग्दैछु। हाम्रो खाजा खाने बेला भयो। मेरो चाहिँ यहाँ छ खाजा। यो भुजा चाहिँ अलिक ओसिएछ हौ।
फुपूकी छोरी हो नि त त्यो मट्याङ्गी त।
मेरो छोरो आउँदैछ पर, हेर न, त्यो हरियो भेष लाउने चाहिँ मेरो छोरो है। लखर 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 कुद्दै
कस्तो पार्यो?
आइपुग्यो मेरो छोरो। हाई छोरो, यता हेर न, हाई भन न। गाई दुहुने बेला हुन लाग्यो। था था था, केले टोक्यो हौ? यस्तो कराउँदैछ। कमिला पो रहेछ त यहाँ त। यो कमिलाले टोक्यो भने त यस्तो मार्छ। यो त आमामामामामामा, धन्न डोरी चाहिँ धन्न हाँगा भाँचेन छ। कार्की बाजे सारिदिनु भएछ गाईलाई। अघाउन त अघाएकै छ आज त। आथा, केले टोक्यो हौ? कति छिटो पिसाब ल्याइदिनु भयो। आज चाहिँ दुध यति धेरै थोरै दिएको छ, अरू बेलाभन्दा कति धेरै थोरै। बिचरालाई घाँस पनि खान पाउनु छैन, हरियो घाँस पनि।
मेरो छोरी, मेरो